आज चाहिँ साथीहरू धेरैजना साथीहरूले कमेन्ट गरेको गरेको भएर हैन, आज चाहिँ प्लम्बरको कामको बारेमा भिडियो बनाउँदैछु साथीहरू। किनकि मलाई धेरै प्लम्बर साथीहरूले कमेन्ट गरेको गरिरहेछ क्या, प्लम्बरको बारेमा पनि एउटा भिडियो जाओस् न दाजु भनेर कमेन्ट गरिरहेछ। त्यही भएर अब यो भिडियो चाहिँ पक्कै प्लम्बरहरूले मात्रै हेर्नुहुन्छ होला, तै पनि केही छैन, साथीभाइको लागि अलिकति छोटो जानकारी दिउँ भनेर तपाईँहरूले पनि थाहा पाउनुहुनेछ हैन रोमानियाको बारेमा प्लम्बरको काम कस्तो हुन्छ भनेर। प्लम्बरको कामको बारेमा भिडियो बनाउँदैछु साथीहरू, अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरेर के कस्तो लाग्छ तपाईँहरूले पक्कै पनि थाहा पाउनुहुनेछ प्लम्बरको काम चाहिँ कस्तो हुन्छ भनेर। त्यही हो साथीहरू, आज प्लम्बरको विषयमा भिडियो बनाउँदैछु। भिडियोलाई के कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर गरिदिनु चाहिँ नबिर्सिनु है। हेलो साथीहरू, दर्शन नमस्ते and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली भ्लगमा। आज पनि म यसो भ्लग बनाउन बाहिरतिर आइसकेको छु साथीहरू। हावा चाहिँ अलिअलि हावा धेरै चलिरहेछ आज। अनि आज चाहिँ तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला के विषयमा भिडियो बनाउँदैछ भनेर चाहिँ है। आज चाहिँ मलाई मेरो भिडियोमा धेरैजना साथीहरूले कमेन्ट गरेको गर्नुभयो क्या, प्लम्बरको कामको बारेमा पनि भिडियो बनाउनु न, किनकि प्लम्बरको काममा आउँदैछु, प्लम्बरको कामको बारेमा पनि भिडियो बनाउनु न भनिरहेको थियो। त्यही भएर प्लम्बरको काम चाहिँ यहाँ के कस्तो हुन्छ त भन्ने बारेमा भिडियो बनाउँदैछु साथीहरू। किनकि फेरि प्लम्बरको कामको बारेमा चाहिँ मलाई थाहा छैन क्या, किनकि मैले अब प्लम्बरको काम गर्न नि आउँदैन होइन। किनकि मैले चाहिँ यहाँ चाहिँ कस्तो तरिकाले काम गर्छ त प्लम्बरको भन्ने विषयमा चाहिँ त्यो मात्रै भन्न गइरहेको छु। अब कस्तो तरिकाले काम गर्छ त्यो त मलाई थाहा छैन है, किनकि प्लम्बर सम्बन्धी काम सम्बन्धी मलाई ज्ञान छैन। त्यही भएर आज चाहिँ तपाईँहरूलाई यहाँ चाहिँ के कस्तो तरिकाले काम गर्छ भन्ने विषयमा मात्रै तपाईँहरूलाई जानकारी दिन चाहन्छु साथीहरू। यहाँ रोमानियामा चाहिँ भनेको तपाईँको प्लम्बरको काममा आउनुभयो भने तपाईँहरूले जाडोमा जाडो, गर्मीमा गर्मी खप्नुपर्ने हुन्छ है। किनकि जाडोमा यहाँ लास्टै जाडो हुन्छ, पक्कै पनि तपाईँहरूलाई थाहा नै होला है रोमानियामा कति जाडो हुन्छ भनेर। त्यही भएर रोमानियामा चाहिँ माइनस डिग्रीसम्म जाडो हुन्छ। त्यतिखेर चाहिँ तपाईँहरू त्यस्तो जाडोमा पनि काम गर्नुपर्ने हुन्छ होइन। किनकि प्लम्बर भनेको त त्यस्तै कन्स्ट्रक्सन डिपार्ट जस्तै भनौँ न होइन, किनकि बाहिर काम गर्नुपर्छ। बाहिर भन्नाले नि अब नयाँ घरहरू बनाउने ठाउँमा त अब त्यहाँ त हिटरहरू हुँदैन होइन, त्यस्तो चिसोमै त्यस्तो जाडोमै काम गर्नुपर्ने हुन्छ तपाईँहरूले। त्यस्तो त्यस्तो हुन्छ है, चिसोमा चिसो, गर्मीमा गर्मी खप्नु पर्ने हुन्छ। गर्मीमा त अब घरभित्रै हुन्छ, लगभग त्यति गर्मी हुँदैन होला, शीतल शीतल नै हुन्छ होला। जाडोमा चाहिँ तपाईँहरूले लास्टै जाडो खप्नुपर्ने हुन्छ साथीहरू। अनि अब प्लम्बरको काम भनेको तपाईँहरूको यदि तपाईँहरू प्लम्बरको काममा भनेर नेपालदेखि यहाँ आउनुभयो भने तपाईँहरूले प्लम्बरकै काम मात्रै हुन्छ भनेर भन्न सकिन्न क्या। किनकि प्लम्बरको काम भनेको अब एक ठाउँमा सकेपछि कि अर्को ठाउँ गर्नु पर्यो होइन, अर्को ठाउँ कम्पनी तपाईँहरूको कम्पनी कस्तो हुन्छ, त्यो प्लम्बरको काम मात्रै लाउने भए त अब छुट्टै छुट्टै अब एक ठाउँमा सकेपछि अर्को ठाउँमा काम गराउनु पर्यो कि भने त तपाईँहरूले प्लम्बरको काम भनेर आइसकेपछि कि तपाईँहरूले अलराउन्ड काम गर्नुपर्ने हुन्छ क्या। प्लम्बरको काम पनि, टेक्निसियनको काम पनि, अनि कन्स्ट्रक्सन सेक्टरमा पनि सबै सबै काम गर्नुपर्ने हुन्छ कि तपाईँहरूले चाहिँ, त्यस्तो लाग्छ। किनकि यो रोमानियामा भनेको ठुल्ठुलो बिल्डिङ बनाउँदैन के, किनकि ठुल्ठुलो बिल्डिङ पनि छैन। अहिले बनायो भने के के थाहा होइन, किनकि गल्फ कन्ट्रीतिर त ठुल्ठुलो बिल्डिङ बनाउँछ होइन, वर्षौँ वर्षौँ लगाएर बनाउँछ। किनकि त्यसमा चाहिँ तपाईँहरूको प्लम्बरको काम पनि वर्षौँ लाग्ने, वर्षौँ उ गर्ने, वर्षौँ वर्षौँ वर्ष लाग्ने प्लम्बरको काम हुन्छ तपाईँहरूको होइन, ठुलो बिल्डिङ बनाउँदा चाहिँ। किनकि यहाँ चाहिँ सानो सानो घरहरू बनाउँछ होइन, ठुलो बिल्डिङ बनाउँदैन। त्यही भएर चाहिँ तपाईँहरूको काम चाहिँ एकै ठाउँमा हुँदैन क्या तपाईँहरूको। कि एक ठाउँमा सकेपछि कि अर्को ठाउँमा सार्नु पऱ्यो, अर्को अर्को हट लोकेसनमा होइन, नत्र त तपाईँहरूले अलराउन्ड काम गर्नुपर्ने हुन्छ कि। कन्स्ट्रक्सनदेखि लिएर प्लम्बरकोदेखि लिएर टेक्निसियन सबै काम तपाईँहरूले अलराउन्ड गर्नुपर्ने हुन्छ क्या। त्यस्तो छ साथीहरू है। मलाई चाहिँ किनकि प्लम्बरको कामको बारेमा कस्तो तरिकाले गर्छ भनेर चाहिँ मलाई थाहा नभएको कारणले चाहिँ मैले तपाईँहरूलाई छोटो मिठो जानकारी गराएको मात्रै हो साथीहरू। किनकि तपाईँहरू धेरैजनाले कमेन्ट गर्नुभयो कि मलाई प्लम्बरको बारेमा भिडियो बनाउनु भनेर, त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको साथीहरू। छोटो भिडियो हुन्छ होला, 4-5 मिनटको है। किनकि तपाईँहरूलाई यहाँ आइसकेपछि चाहिँ अलराउन्ड काम लाउन नि सक्छ है। किनकि प्लम्बरको भनेर अब प्लम्बरकै काम मात्रै त हुँदैन होला, किनकि प्रायः जस्तो यहाँ यो ठाउँमा मान्छेहरू अलराउन्ड काम गरिरहेको मात्रै हुन्छ क्या। देख्नुभयो भने यतातिर उ गरिरहेको छ होइन, यिनीहरू चाहिँ टेक्निसियन नयाँ घर बनाइरहेको छ होइन। यस्तो यस्तो काम गर्नु हेर्नु, यस्तो गर्मीमा बाहिर काम गरिरहेको छ देख्नुभयो नि तपाईँहरूले। टिलिक्क घाम टल्किरहेछ। तर गर्मी भन्ने मात्रै हो यो साथीहरू, हाम्रो नेपालमा जति नै छ, खत्रै गर्मी भन्नु मिल्दैन, हाम्रो नेपालमा जति नै हो। किनकि त्यति त हामीले खप्न सकिहाल्छ भनौँ न। त्यस्तो छ साथीहरू है प्लम्बरको कामको बारेमा तपाईँहरूलाई। किनकि तपाईँहरू आउनुभयो भने चाहिँ बेसिक स्यालेरी त्यही हो, गभर्मेन्टको रुल्स अनुसार 3700ले छ है। त्यसमा ट्याक्स स्याक्स यताउति आफ्नै स्यालेरीबाट काटेर तपाईँहरूले 3000, 3200, 3300 कति दिन सक्ला कि कुनै कम्पनीले फेरि 3700 नै दिला होइन, यो आफ्नो कम्पनी हेरी हुन्छ। त्यही हो साथीहरू, प्लम्बरको कामको बारेमा चाहिँ तपाईँहरू आउनुभयो भने राम्रोसँग बुझेर आउनु होला। किनकि तपाईँहरूले यहाँ आइसकेपछि चाहिँ प्लम्बरकै काम मात्रै भन्ने हुँदैन, किनकि अलराउन्ड काम गर्नुपर्ने हुन्छ है। मैले चाहिँ त्यस्तो देखिरहेको छ, किनकि मेरै साथीहरू उनीहरू पनि खास टेक्निसियन हो, टेक्निसियन भए पनि उनीहरूले हरेक काम गर्नुपर्ने हुन्छ है। प्लम्बरको काम पनि गरिरहेकै छ, टेक्निसियनको पनि गरिरहेकै छ, के अब के सामानहरू टुटफुट भए पनि त्यसको रिपेयर गरिरहेकै छ, सब अलराउन्ड के अलराउन्ड। किनकि मेरो साथीहरूले चाहिँ अलराउन्ड काम गरिरहेको भएर तपाईँहरू पनि अलराउन्ड काम गर्नुपर्ने हुन्छ जस्तो लाग्यो। त्यही भएर नै मैले यो भिडियो बनाएको है साथीहरू। यति नै, किनकि मलाई त्यति यसको बारेमा थाहा नभएको कारणले मैले जे देखेँ जे जति जाने त्यति मात्रै भने साथीहरू। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा भेटौँ है त।